दर्शकवृन्द नमस्कार। कार्यक्रम शब्द शिविरको अर्को नवीन श्रृङ्खला सहित पुनः उपस्थित भएको छु म छवि गेवाली। यो कार्यक्रम यहाँहरूले समता टेलिभिजनको पर्दा मार्फत हेर्दै आउनुभएको छ। सदाका श्रृङ्खलामा चाहिँ आजको यस कार्यक्रममा पनि म तपाईँ सम्पूर्णमा हार्दिक स्वागत गर्दछु। कार्यक्रम शब्द शिविरमा भाषा, साहित्य, कला, सङ्गीत र संस्कृतिका क्षेत्रमा योगदान पुर्याउँदै आउनुभएका व्यक्तित्वसँग संवाद गर्दै उहाँहरूका जीवन भोगाई, सङ्घर्ष, योगदान, योजना तथा कला सृजना आदि प्रस्तुत गर्दै आइरहेका छौँ। आज कार्यक्रमको 150औं श्रृङ्खला हो। हाम्रा पाहुना हुनुहुन्छ एकजना प्रसिद्ध कवि। समाजका भत्केका पीडा, त्यसको सुधारको सन्देश, नैतिकता, राष्ट्रियता जस्ता विषयवस्तुमा उहाँले निरन्तर काव्य साधना गर्दै आउनुभएको छ। मूलत शास्त्रीय छन्दमा कविता सृजना गर्दै आफ्नो परिचय विस्तार गरिरहनुभएका उहाँ अध्यापक समेत हुनुहुन्छ। विभिन्न संस्थामा आबद्ध र केही पुस्तक पत्रिकाहरूको सम्पादन कर्म पनि उहाँले गर्नुभएको छ। हजुर, उहाँ हुनुहुन्छ विक्रम सम्वत 2024 साल वैशाख 16 गते अर्घाखाँची जिल्लाको पोखराथोक 5 मा जन्म भई हाल रूपन्देहीको तिलोत्तमा 3 जानकीनगर निवासी कवि, साहित्यकार एवं अध्यापक व्यक्तित्व मोहन मरासिनी। आज हामी उहाँका साहित्यिक संवादहरू सुन्नेछौँ र सृजनाका विभिन्न बान्कीहरू पनि यहाँ प्रस्तुत गर्नेछौँ। साहित्यकार आदरणीय मोहन मरासिनीज्यू, यहाँलाई कार्यक्रम शब्द शिविरमा म हार्दिक स्वागत गर्दछु।
धन्यवाद र नमस्कार पनि छवि सर। यहाँले यो शब्द शिविरमा मलाई बोलाएर जुन मेरा अभिव्यक्तिहरू राख्न मौका दिनुभयो, यसका लागि म धेरै आभारी छु।
यो हाम्रो संवादलाई अगाडि बढाउँ।
बढाउँ।
हजुर, तपाईँ र म बिचको संवाद चाहिँ यसरी कुरा गरौँ है त। तपाईँको अहिले परिचयमा आएको जुन कवि साहित्यकारको व्यक्तित्व छ, यसको जग वा आधारभूमि अलिकति जानकारी दिनुहोला।
यहाँले कवि भन्नुभयो, कवि भनिहाल्न त अझै म पुगिसकेको छैन जस्तो लाग्छ। मेरो यो कविता, विशेष गरी छन्द कविताको सुरुवात भनेको यसलाई प्रेरणा दिने मान्छे मेरो आफ्नै पिताजी हुनुहुन्छ। उहाँको लेखनभन्दा पनि उहाँको वाचन शैली, उहाँले साँझको सन्ध्याको समयमा र बिहानमा त्यो देवीको अपराध क्षमापन स्तोत्र, न मन्त्रं नो यन्त्रं तदपि च न जाने स्तुतिमौ, यो निकै राम्रोसँग गाउनुहुन्थ्यो। अनि साँझमा रामायणको, भानुभक्तको रामायणको एउटा श्लोक उहाँले पढेको मलाई निकै याद छ। यद्यपि उहाँ म 17 वर्षको हुँदा नै दिवंगत हुनुभयो। उहाँसँग मैले धेरै समय बस्न त पाइनँ।
पिताजीको शुभ नाम? हजुर,
मेरो पिताजीको जमिन्दर प्रसाद मरासिनी।
हजुर।
उहाँले म तानी त्यही पो शरीरसँग लागि म गया, शरीर मर्दा आफै मै मरि गया झैँ पनि भया न ता भनेर यसरी यो जुन कविता पढ्नुहुन्थ्यो यी लयमा, त्यसबाट म प्रभावित भएँ र मेरो सुरुको कविता पनि उहाँको सम्झनाप्रति यही शिखरी छन्दबाटै सुरु भएको छ।
लयको मिठास, हजुर, ज्ञान भन्ने शीर्षकको
ज्ञान शीर्षक भन्दा पनि त्यो मैले ज्ञान भनेर त राखेँ, तर मेरो खास सुरुको कविता भनेको पिताजीकै सम्झनामा लेखेको एउटा छुट्टै कविता, त्यो पनि पिताजी दिवंगत भएको समयमा अनायास त्यो आएको शब्द हो।
हजुर
त्यो यस प्रकार छ, म यहाँ सुनाउँछु।
हजुर, छोटो हजुर।
मलाई जन्माई यस धरतीमा जीवन दिई, यही पाली ताली समरथ बनाई सुख दिई, पढाउनैलाई कख ग चिनाई दिनुभयो, अहिले बाबा कुन भुवनमा अल्पिनुभयो। यो मेरो पहिलो कविता।
जस्तो अलिकति बाल्यकालीन दिनहरूतर्फ फर्केर तिनको त्यो स्वादको शब्दचित्र हामी तपाईँबाट सुनौँ। अनि के कस्ता कर्महरू गर्नुहुन्थ्यो तपाईँले अर्घाखाँचीका ती ग्रामीण ठाउँहरूमा, अनि पठन पाठनको अलिकति सोपान पनि सरसरी बताइदिनु होला।
मेरो बाल्यकाल अर्घाखाँची हालको पाणिनी 2, तत्कालीन पोखराथोक गाविस वार्ड नम्बर 5 पिपलडाँडा भन्ने ठाउँमा हो। त्यो धार्मिक परिवारमा म जन्मिएको हुँ। हाम्रो टोल नै धार्मिक थियो। बिहानमा शङ्खका आवाजहरू गुन्जिन्थे अनि प्रशस्त गाई पाल्ने, अनि दिउँसोमा जङ्गलभरि गाई हुन्थे, पिपलडाँडाका गाई भनेर भनिन्थ्यो।
र त्यस बेला म हरिहर संस्कृत साधारण उच्च मावि, अहिले उच्च मावि छ, त्यतिखेर हरिहर पाठशाला र श्रीराम मिडल स्कुल छुट्टा छुट्टै थिए। हरिहर पाठशालामा मैले चण्डी पढ्थेँ। यो 2031 सालको कुरा हो। 31 सालमा हरिहर पाठशाला र श्रीराम मिडल संयुक्त भएर हरिहर संस्कृत साधारण माध्यमिक विद्यालय बन्यो। अनि त्यो बेलाको याद छ मलाई, हामी चण्डी पढ्नेलाई 3 क्लासमा राख्ने, रुद्री पढ्नेलाई 4 क्लासमा राख्ने, व्याकरण सुरु गरेकोलाई 6 क्लासमा राख्ने भनेर त्यो चाहिँ तह निर्धारण गरियो। र म चण्डी पढ्थेँ, कक्षा 3 मा गएँ। त्यतिखेर अङ्ग्रेजी हामीले पढेकै थिएनौँ। एकैचोटि गएपछि पहिलो दिन नै मलाई सरले LESSON lesson माने पाठ भनेर मिनिङ लेखिदिनु भयो। जब मलाई ए नै थाहा छैन LESSON lesson कसरी पढ्ने, अनि जाँदै सर सोध्दै तान्दै गरेर म अङ्ग्रेजी अलिअलि सिक्न सुरु गरेको हुँ। अनि त्यही हरिहर संस्कृत साधारण माविबाट मैले एसएलसी गरेँ। त्यसपछि म जनता क्याम्पस, त्यतिखेर जनता क्याम्पस थियो, अहिले जनता विद्यापीठ भयो दाङ बिजौरीमा, त्यहाँबाट मैले त्यतिखेरको प्रवीणता प्रमाणपत्र तह, यो संस्कृत विश्वविद्यालय नहुँदैको कुरा हो, मैले त्यहाँ पुरा गरेपछि मात्रै संस्कृत विश्वविद्यालय सुरु भएको हो।
हजुर,
त्यहाँबाट प्रमाणपत्र तह पास गरेपछि अनि अब पिताजी पनि दिवंगत हुनुभयो। यतातिर घरको व्यवहार चल्न नसक्ने अवस्था भएपछि म जागिर गर्नुपर्छ भन्ने सोचेर गुल्मीतिर गएर मैले गुल्मीको हालको इस्मा गाउँपालिका अन्तर्गत हस्तीचौर हिमालय माध्यमिक विद्यालय हर्पुकोटमा गएर पढाउन सुरु गरेको। यो 44 सालको पुसको कुरा हो।
त्यसपछिको उच्च शिक्षा अझै?
त्यसपछिको उच्च शिक्षा पढ्दै पढाउँदै गर्न सुरु गरियो। मेरो 8 वर्ष त्यत्तिकै रोकियो।
हजुर,
अनि 8 वर्षपछि म एकपटक दाङ पुगेको थिएँ। मलाई पढ्नुपर्छ भनेर प्रेरणा दिने अर्कै एकजना मेरो मित्र हुनुहुन्छ, माधवराज गौतम। उहाँ चाहिँ अहिले कावासोतीमा हुनुहुन्छ। उहाँले तपाईँले पास गर्न सक्नुहुन्छ, किन नपढेको, यत्तिकै किन बस्नुहुन्छ भनेपछि मसँग गोजामा फोटा पनि रहेछन्, पैसा पनि थियो। अनि ल फर्म भरिदिनु होला भनेर दिएँ। मेरो शास्त्री फर्म त्यहीँबाट भरिदिनु भयो। धर्मशास्त्रबाट मैले शास्त्री गरेँ, स्नातक त।
स्नातक।
त्यसपछि मलाई अब यत्तिकै रोकिन हुन्न, अगाडि बढ्नुपर्छ भन्ने लाग्यो। अनि पाल्पा त्रिभुवन बहुमुखी क्याम्पस पाल्पामा आएर डिग्रीको फर्म भरेँ र स्नातकोत्तर तह नेपालीबाट मैले त्यहाँबाट उत्तीर्ण गरेँ। र त्यसपछि बिएड पनि गर्नुपर्छ भन्ने सोचेर फेरि रानीपोखरी संस्कृत माध्यमिक विद्यालय, त्यतिखेर 1 इयर बिएड थियो, अनि त्यहाँबाट बिएड गरेर अहिले यो अवस्थामा म आइरहेको छु।
हजुर, अहिले अब अध्यापन गर्नुहुन्छ, अलिक प्रसङ्ग हामी गरौँला। अझ अघि सुरुकै कविता पनि यहाँले परिष्कृत यो छन्दमै यहाँले शास्त्रीय छन्दमा सुनाउनु भयो। त्यसको पृष्ठभूमि के थियो? यहाँले कक्षाबाटै सिक्नुभयो कि अरू गाउँमा अरू कार्यक्रमहरू विद्यालयमा त्यस्तो के थियो गतिविधिहरू?
विद्यालय गतिविधि भन्दा पनि त्यसको पृष्ठभूमि खास भनेकै लय हो। मलाई त्यतिखेरसम्म त्यो शिखरी छन्दको सिद्धान्त पनि थाहा थिएन, लक्षण गण केही पनि थाहा थिएन।
बाबा बुबाको?
म 17 वर्षको थिएँ अनि बाबाले भनेको सुन्थेँ, त्यही सुन्दा सुन्दै क्या शब्दहरू चाहिँ त्यहाँ आएका।
हजुर, अब हामीले थाहा नपाएका वा तपाईँले अहिले सार्वजनिक गरी नसकेका तपाईँका अरू लेखनका विधाहरू या अरू सृजनात्मक रुचिहरू के छन् यहाँका?
मेरो सृजनात्मक रुचि भनेको त खास गरी कविता लेखन नै हो, विशेष छन्दमा कविता लेखन, र केही समालोचना पनि मैले गरेको छु। र समालोचनामा एउटा 3 गुम्ती उपन्यासको समालोचना मेरो त्यो प्रकाशित भएको हो, तर अहिले मैले पनि भेटाउन सकेको छैन। अनि त्यसपछि फुटकर समालोचना हो।
यो फुटकर समालोचना हो। हजुर,
त्यसपछि हरिहर र दधिराम को सम्झनामा मैले एउटा लेख त्यतिखेर लेखेको छु, त्यो हरिहर स्मृति ग्रन्थमा प्रकाशित छ। अनि मैले पत्रिकाहरूको सम्पादन गर्ने मौका पाएँ र किरण पत्रिका हरिहर पाठशालाबाट 2016 सालमा निस्किएको थियो। 2015 र 16 सालमा 2 अङ्क, त्यसको तेस्रो अङ्क हामी 68 सालमा हरिहर संस्कृत साधारण माविबाट प्रकाशित गऱ्यौँ। किरणको तेस्रो अङ्कको सम्पादन गर्ने मौका मैले पाएँ। त्यसपछि पाणिनी पत्रिका, रेखाचीबाट निस्किने पाणिनी पत्रिकाको सहसम्पादक भएर माधवराज चुनाली
चुनाली।
सम्पादक हुनुहुन्थ्यो, म सहसम्पादक भएर काम गरेँ। यसरी कवितादेखि बाहेकका यही नै हुन् मेरा चाहिँ।
अलि पहिला यहाँले नेपाली व्याकरणको पनि पुस्तक ल्याउनु भएको हो,
हो, यो 2055 सालमा त्यो के भयो भने मैले पढाउने क्रममा यसो नोट बनाउने पढाउने गर्दा गर्दै एउटा राम्रै नोट निस्क्यो। निस्केपछि उपयोगी हुन्छ भन्ने सोचेर मैले त्यसलाई पुस्तकको रूपमा प्रकाशित गरेँ।
उपयोगी हुन्छ भनेर तपाईँ
त्यो अहिले अगाडि बढाउन सकिएको छैन।
अब कविसँग छौँ, यो संवादभन्दा पनि हाम्रा दर्शकलाई कविता कस्तो होला भन्ने पनि हुनसक्छ।
विशेष गरी नेपालमा प्रजातन्त्र आयो। प्रजातन्त्र आएपछि प्रजातन्त्रको खास अनुभूति गर्न सकेनन् कि जनताले भन्ने जस्तो लाग्यो। हुन त अलिक पहिले नै लेखेको कविता हो यो, म त्यो कविता सुनाउँदैछु अहिले। नेपाली प्रकृति छटा र सुषमा को रूप खै शून्य छ, बासन्ती मधुमासको पवनमा बारुदको गन्ध छ, मान्छेमा हतियार मोह हुन गई आतंक बढ्दैछ नि, शान्ति घोष गरेर विश्व चुमने खै बुद्धको लुम्बिनी, भाग्यो मानवता गयो अब कता बाँकी रह्यो दुष्टता, काहीँ छैन दया अनि विनयता बाँकी छ उद्दण्डता, अत्याचारी घमण्डी मनहरू अन्धा भए लौननी, अत्याचार र स्वार्थलाई र हरने खै बुद्धको लुम्बिनी, शान्तिको वनमा रहेन मनमा सारा शान्ति भयो, लाग्यो न्याय निसाप पार बता अन्याय मात्रै रह्यो, जुल्के सूर्य जुलुक्क यो गगनमा खै छैन है रोशनी, शान्ति दीप जगाई ज्योति चरने खै बुद्धको लुम्बिनी। यो हामी बुद्धको देशमा छौँ तर हामीसँग शान्ति छैन। यो अलिकति विडम्बनाको कुरो। मैले यस भावमा यो कविता लेखेको थिएँ, खै बुद्धको लुम्बिनी।
शीर्षक नै खै बुद्धको लुम्बिनी होइन, उल्टो उल्टो कुरा होइन, हुनुपर्ने जे हो त्यो नभएको कुरालाई यहाँले सरल भाषामा राख्नु।
हजुर, हुनुपर्ने जे हो त्यो नभएको कुरा हो।
अब लेखनका लागि यहाँले विषयवस्तु सङ्कलन होइन, अब फेरि लेखन गर्ने, साफी गर्ने, त्यसको समय व्यवस्थापन कसरी मिलाउँछ? यहाँ चाहिँ अब काममा पनि व्यस्तै हुनुहुन्छ।
काममा व्यस्त छु। काममा व्यस्त भएको हुनाले लेखन खास गरी पहिले पहिले विद्यार्थीहरूको बिचमा पढाउँदा पढाउँदै पनि लेखेर सुनाइयो। पढाएर एकछिन त्यसो चौरमा बसेर खाली पिरियडमा बसेर पनि लेखियो। अनि लेख्ने विद्यार्थीलाई सुनाउने गरेँ। अनि ती लेखेका कृतिहरू कहीँ पनि मैले राखिनँ। मेरो सबभन्दा दुःखको कुरा थिए केवल मेरा श्रोता भनेका मेरा विद्यार्थी, विशेष गरी गुल्मी जिल्लाको वामी टक्सारमा बसेर पढाउँदा त्यहाँका विद्यार्थीहरूसँग तिजको बेला आउँछ अनि तिजका गीतहरू लेख्ने।
हजुर।
अनि मैले त्यो जुन 55 सालमा निकालेको पुस्तकाकार कृति छ त्यसमा वर्णविन्यासलाई तिजको गीतमा राखेको छु। त्यसको एउटा अंश मात्रै सुनाउँछु मैले। बाले जाति बुझाउने नाम रस लेख बरिलै, नाम रस लेख बरिलै, दाई दाजु बाई पति पनाती र नाति बरिलै, पनाती र नाति बरिलै। यसरी मैले एउटामा पहिलो लाइनमा सिद्धान्त, दोस्रोमा उदाहरण, पुल्लिङ्गको अन्त्यमा रस हुन्छ भनेर यसरी लेखेँ।
पुल्लिङ्गको अन्तिममा रसलेखा भन्ने यो होइन,
अनि त्यसैलाई स्त्रीलिङ्गको अन्त्यमा दीर्घ हुन्छ भनेर यस्तो बनाएको थिएँ। स्त्री जाति बुझाउने नाम दीर्घ लेखिन्छ, स्त्री जाति बुझाउने नाम दीर्घ लेखिन्छ, बरिलै दिदी सासु बहिनी, बरिलै दिदी सासु बहिनी। यस्ता सबै पदान्तमा रस, पदान्तमा दीर्घ, पदादि, पदमध्यमा रस दीर्घलाई यसलाई मैले लेखेको।
रसिलो पाराले व्याकरण लेख्नु भएको छैन। विद्यार्थीहरूले पायो भने यो चाहिँ उपयोगी अझै हुनसक्छ।
हजुर, उपयोग हुन सक्छ। निकै मन पराएका पनि हुन् त म आफैले अगाडि बढाउन सकिनँ यसलाई।
यो तिजको पनि प्रसङ्ग आएको हुनाले अरू केही स्वतन्त्र तपाईँलाई आउँछ भने कुनै गीतको एउटा बानी के आफ्नो अथवा अरूको?
स्वतन्त्र एउटा अहिले त अहिलेको तिज अलि भड्किलो पनि छ, अनि केवल सिर्जना छैन, अनि केवल रेकर्डमा मात्रै भएका खानपान रमाइलो रेकर्डमा भएका र असारदेखि नै तिज मनाउने परम्पराले अलिकति तिजलाई विकृति ल्याइरहेको छ।
खानपान रमाइलो।
त्योभन्दा हाम्रो पहिलेदेखि
पहिलेको एउटा बान्की सम्झनुहुन्छ यहाँहरूले कुनै?
म सम्झिन्छु।
हजुर।
यो आमाहरूले चाहिँ गाउने, आँगनको दिल बसी काली कवै काका, आँगनको दिल बसी काली कवै काका, के कोमा खबर ल्यायो बरिलै, के कोमा खबर ल्यायो बरिलै, एकोमा खबर कागजको चिर्कटो, एकमा खबर कागजको चिर्कटो, दोसरी खबर तिमलाई लिन हो, दोसरी खबर तिमलाई लिन हो। ती चेलीहरू जसले 5 दिन 6 दिनलाई घाँस पुर्याएर घाँस काटेर माइत जानु पर्थ्यो, बाटोघाटो थिएन, हिँड्न भएन, खोला बढेका हुन्थे, अनि कसरी कतिखेर लिन आउलान् भनेर कुरेर बसेका चेलीहरूको वेदना।
हो, बाटोघाटो थिएन, आधार नभइकन हिँड्न भएन अनुमति बिना। अब कथ्य यो लवज अनि झारा शब्दले त्यसलाई मिठास भर्यो होइन, लोकलयको कुरा।
हजुर,
तपाईँको कलम चाहिँ किन जाग्छ, लेख्ने हुटुटी गराउने खास परिवेश, घटना, तपाईँको अनुभव चाहिँ के हो यसमा?
यसो विशेष गरी सामाजिक परिवेश नै हो। समाजमा रहेको अन्याय देखिन्छ, जे जे सोचेको थियो त्यो जस्तो देखिँदैन, त्यसले गर्दा अलिक कता कता दुःख लाग्छ भित्रभित्र, अनि लेख्न मन लाग्छ। त्यसै मेरो निराशालाई आशामा पनि लान खोज्छु, तर धेरै निराशा नै आउने रहेछ।
त्यो दुःखमा निराशा बढी व्यक्त गर्नुहुन्छ कि यहाँले निराशालाई फेरि आशामा लहर बताउनुहुन्छ?
म अलिकति निराशावादी नै हुँ।
अब साहित्यिक लेखनका प्रयोजनका सम्बन्धमा त अब तपाईँ झन् जानकार हुनुहुन्छ, किनभने अध्यापन गराउनुहुन्छ होइन। तपाईँको लेखनको प्रयोजन अभिष्ट खास के हो? यहाँले निराशा मात्र व्यक्त गर्दा भएन, तपाईँ एउटा शिक्षक पनि हुनुहुन्छ,
समाजलाई चेतनशील बनाउने हो, समाजमा चेतना जागृत गराउने नै हो मेरो उद्देश्य,
तपाईँको लेखनको पनि अभिष्ट त्यही हो होइन।
त्यही हो।
अब शास्त्रीय छन्दका सृजनाहरू गर्न चाहिँ तुलनात्मक रूपमा अलिक कठिन मानिन्छ, त्यसलाई अभ्यास चाहिन्छ, साधना चाहिन्छ, गुरु शिष्य परम्परा पनि भनिन्छ। तपाईँले लेखनमा हात राख्नुभएको चाहिँ ऐ सुरुमा बाबा पिताजीको कारण भन्नुभयो, त्यसपछि यसमा मलजल गर्न थप अध्ययन र यो साधना कसरी गर्नुभयो?
त्यसपछि मैले छन्दका अरू कविताहरू पढ्न थालेँ, अनि रामायण नै पढ्न थालेँ। त्यसपछि रामायणका कविताहरू हेरेँ, अनि र विशेष गरी यो दाङमा गएर प्रमाणपत्र तह पढ्दाखेरि जुन अनिवार्य नेपालीमा छन्द अलिकति पढ्नु पर्थ्यो, छन्दका गण लक्षणहरू त्यतिखेर मैले पत्ता लगाएँ। त्यसपछि मलाई सुरुवात छन्दमा सिद्धान्त खोजेर अनि कविता लेखिसकेपछि सिद्धान्त खोज्ने बानीको विकास भयो। तर अहिले पनि मैले पहिले सिद्धान्त राखेर मैले कविता कहिले पनि लेखिनँ। मैले कविता पहिले लय खोजेँ, लयमा गुनगुनाउँदै जाने, गुनगुनाउँदै जाँदाखेरि आफै बस्दै जान्छन्, अनि त्यसपछि त्यसलाई बल्ल सिद्धान्तमा ढालेर अनि लेख्ने बानी मेरो त्यही छ,
जस्तो यो कविता शास्त्रीय छन्दका कविता लेख्दाखेरि अलिकति सामूहिक अभ्यासको समूह बनाउने वा गुरु थापना गर्ने जुन चलन पनि छ, यो चाहिँ यहाँले गर्नु परेन।
बनाउने हो छ। मैले गर्नु परेन, मैले गरिनँ त्यो।
हजुर, एउटा सिर्जना फेरि सुनाऊ।
यो अहिले हाम्रो प्राकृतिक स्रोत प्रशस्त छ, तर हामी यसलाई प्रयोग गर्न सकेनौँ। यसमा हामी पनि दोषी हौँ, सरकारको नीति पनि त्यतापट्टि छैन जस्तो लाग्छ। र नेपालीहरू खालि विदेशिने प्रवृत्ति बढी बढ्यो। यो देखेपछि मलाई एउटा माटो र पानीको
हजुर,
मिलनले देशलाई समृद्धि बनाउन सकिन्छ भन्ने किसिमको भाव दिने एउटा कविता मैले लेखेको छु।
सुरु गरौँ। हजुर,
यो मन्दक्रान्ता छन्दमा छ। माटो हाम्रो अति बमलिलो, लेक बेसी तराई, पानी राम्रो कलकल नदी बग्दछन् गडगडाई। माटो पानी मिलन गर्दा बन्छ नौलो कहानी, फल्छन् राम्रा फल र रसले चल्छ यो जिन्दगानी। फल्छन् राम्रा फल र रसले चल्छ यो जिन्दगानी। माटो पानी श्रम सिप मिले फल्दछन् अन्नदाना, भन्छन् मान्छे जतन गर है देशका हुन् खजाना। पानी हाम्रो अपहरण भो जीवको प्राणदाता, बाँझो माटो दर दर रुँदै भन्छ कस्तो विधाता। बाँझो माटो दर दर रुँदै भन्छ कस्तो विधाता। यस्तो राम्रो प्रकृति धनको आज सम्मान छैन, यो चालाले जन र मनमा हुन्छ के सुख छैन। खेद्यौँ हाम्रो श्रम सिप सबै गइसक्यो सिन्धु पारी, खान्छौ खै के अब त कसरी बस्दछौ के डकारी, खान्छौ खै के अब त कसरी बस्दछौ के डकारी। राखौँ पानी समुचित सुरक्षा गरी बाँध बाँधी, तानी डाँडा शिखरतिरको मृत्तिकामा मिलाई, फिर्ता ल्याई श्रम र पसिना देश निर्माण गर्ने, आओ सै कानुन मुलुकको अर्थ विस्तार गर्ने, आओ सै कानुन मुलुकको अर्थ विस्तार गर्ने। माटो पानी श्रम सिप मिले देश यो स्वर्ग बन्छ, यी नेपाली गरिब झुपडीमा नयाँ ज्योति बल्छ। ढोका खुल्छन् जगतभरमा चल्छ मिठो सुवास, नेपालीका मनबदनमा फुल्छ रातो गुराँस, नेपालीका मनबदनमा फुल्छ रातो गुराँस।
मानव संसाधन र प्राकृतिक सम्पदाको सदुपयोग गरेर देश समृद्धितर्फ लैजानुपर्छ भन्ने आह्वान कवितामा, होइन?
सदुपयोग गरौँ।
अब लेखनसँगै तपाईँ अध्यापन कर्ममा पनि हुनुहुन्छ। पछिल्लो समय तपाईँ कुन संस्थामा कुन जिम्मेवारीमा के गर्दै हुनुहुन्छ?
म अहिले तिलोत्तमाको ड्राइभर टोल स्थित होराइजन गौतम बुद्ध माध्यमिक विद्यालयमा मैले नेपाली विषय अध्यापन गराइरहेको छु। त्यहीँ नै विद्यार्थीहरूसँग बिहानदेखि साँझसम्म बोलेको छु। त्यसैमा चाहिँ हजुर,
कति समय भयो अहिले यहाँ तपाईँहरू लाग्नुभएको? कति अवधि भयो सेवा
मेरो सेवा अवधि सम्पूर्ण गर्ने त म अहिले 39 वर्ष पढाएँ।
यहाँनिर? यहाँ होराइजन 12 वर्ष भयो होराइजन विदेशमा।
यहाँ चाहिँ 12 वर्ष, 12 वर्ष हजुर।
हजुर। अब एकजना अब तपाईँ अनुभवी शिक्षक अध्यापकका दृष्टिबाट हेर्दाखेरि वर्तमानको विद्यार्थीहरूको पठन संस्कृति कस्तो छ, हाम्रो देशको शिक्षा क्षेत्र नीति छोटोमा भन्दा यसलाई विस्तारमा लाने भने अलिक समय लाग्ला, कस्तो पाउनुहुन्छ?
हजुर,
तपाईँहरूको त्यो जमाना थियो, तपाईँहरूको पुर्खाहरूले त्यसरी पढ्नुहुन्थ्यो होइन, देशको त्यो अवस्थाबाट अहिले हामी यो अवस्थामा आयौँ, कस्तो महसुस हुन्छ यसलाई?
अहिले शिक्षाको स्थिति निकै कहालीलाग्दो छ। विद्यार्थीहरूमा पठन संस्कृति छैन। पढ्न अझै म त बोर्डिङमा अहिले पढाइराखेको र नेपाली पढाउनु पर्ने भएको हुनाले नेपाली पढ्नै पर्दैन भन्ने किसिमको धारणा विद्यार्थीहरूमा रहेको छ। कक्षा 12 पछि नेपाली पढ्नु पर्दैन, किन पढ्ने हो, किन दुःख गर्ने हो भन्ने परिस्थिति एकातिर देखिन्छ।
विदेश जाने धेरै जसो
विदेश जाने धेरै जस्तो त्यस्तो अवस्था देखिन्छ भने अर्कोतिर साधारण स्कुलका विद्यार्थीहरूले पनि पहिले जसरी पढ्ने प्रवृत्ति थियो, बानी थियो, अहिले त्यो छैन। हामीले पढ्ने बेला किताब पायौँ भने किताब किनिसकेपछि पहिले के के छन् त पाठ, सबभन्दा पहिले कथा पढ्न मन लाग्थ्यो, अनि कविता भाका हालेर पढ्न मन लाग्थ्यो, केही दिन सबै पढेर सकिन्थ्यो, नेपालीको लगभग तयारी गरिसकिन्थ्यो।
केही दिनमै सबै सम्झना सक्थ्यो होइन, सक्थ्यो।
तर अहिले विद्यार्थीलाई शिक्षकले पढायो, त्यही पढ्ने बेलामा पढ भनेर लगायो भने उसले पढ्छ, त्योभन्दा अरू केही पनि छैन परिस्थिति। त्यसले हेर्दा शिक्षा क्षेत्र निकै पछाडि परेको छ। सङ्ख्यात्मक रूपमा वृद्धि भएको छ तर गुणात्मक रूपमा अत्यन्तै कम देखिन्छ।
यसमा त अब हामीहरू अब सधैँ यसमा क्षेत्रमा लागिरहेको तपाईँ हुनुहुन्छ होइन, खास कारण चाहिँ एक दुईवटा भन्दा मूल कारण के हो?
मूल कारण त अब हामीलाई पनि दोष दिनु पर्ला, शिक्षकहरू पनि हामी पनि त्यसरी लागेनौँ पहिले जस्तो।
हजुर,
तर अर्को कुरो खास गरी बिचमा नेपाली भाषालाई त्यतिका महत्त्व नदिनु। जुन स्कुलहरूमा पढाउँदा अरू विषय जानिनस् भने नेपाली त पढाउलास्, नेपाली त पढाउन सक्नुहुन्छ।
यो कुरा अब नेपाली विषयको लागि मात्र नभएर देशको समग्र शैक्षिक कुरा गर्दाखेरि कहाँनिर त्रुटि जस्तो लाग्छ यहाँलाई?
समग्र यसमा परीक्षा प्रणाली नै दोषी छ जस्तो लाग्छ।
हजुर
परीक्षामा एकातिर त हाम्रो लिखित परीक्षालाई मात्रै हामी आधार मान्यौँ, अनि अहिले प्रयोगात्मक परीक्षा त राखिएको छ तर त्यो नाम मात्रको छ।
हजुर
विद्यालयलाई सम्पूर्ण अधिकार दिएको छ, विद्यालय विशेष शिक्षकले जति दिन्छ विषय आफ्नो विद्यार्थीलाई सकेसम्म नम्बर राम्रै दिनुपर्छ भन्ने किसिमको धारणा रहेको छ। त्यसले गर्दा परीक्षा प्रणाली नै यसको चाहिँ मुख्य।
हजुर,
र कसरी विद्यार्थी पास गराउने सकेसम्म सरलतातिर बढी गएको हो कि जस्तो मलाई लाग्छ।
गहन शैक्षिक जो शिक्षा भनेको त देशको चाहिँ होइन आधार खम्बा हो, त्यसतर्फको ठुलो चिन्तन चाहिँ छैन, किनभने विदेशी खालको पाठ्यक्रम पनि लागू छ होइन।
हो, ठुलो छैन छैन। हो,
अब यसतर्फ हामी चिन्तनतिर लागेनौँ, किनभने आज साहित्यिक यो प्रसङ्गमा पनि छौँ, तपाईँ त्यहाँ सम्बद्ध भएको हुनाले प्रसङ्ग आयो। अब लामो समयदेखि तपाईँ सिर्जना वाचन प्रकाशन सम्बद्ध गर्दै आउनुभएको छ, तपाईँको आफ्नो चाहिँ समग्र रचनाहरूको सङ्गालो खै भनेर तपाईँका शुभेच्छुकहरूले होइन हितैषीहरूले सोध्नुहुन्छ होला, तपाईँको यति बेला चाहिँ जवाफ के हुन्छ?
उहाँहरूबाट धेरै ठाउँबाट मैले पाएँ, कुनै सङ्ग्रह निकाल्नु भएको छ कि भनेर। तर म के भयो भने पहिल्यै मैले सङ्कलन गरिनँ। सङ्कलित रचनापछि रचना सङ्ग्रह निकाल्ने क्रममा अलिकति आर्थिक पाटो पनि आउँदो रहेछ।
हवस्,
म एउटा चाहिँ मध्यमवर्गीय परिवारमा जन्मिएको, त्यसरी प्रकाशन
कुवा खन्दै पानी खानुपर्ने होइन?
कुवा खानु पानी खानुपर्ने, अनि पुरा 16 वर्षकै 17 वर्षकै उमेरमा आफ्ना पिताजीलाई गुमाएर बस्नु परेको कारणले गर्दा मैले आफूले खर्च गरेर सिर्जना यो चाहिँ निकाल्न नसकेको कुरो अबको योजना मेरो अब बनाउनु पर्छ है भन्ने सोच छ। लगभग आजको 1-1.5 वर्षभित्रमा मेरो एउटा रचना आउँछ सङ्ग्रहको रूपमा।
हजुर, तपाईँ अहिले हाल चाहिँ कुन कुन साहित्यिक संस्था अथवा शैक्षिक संस्थामा हुनुहुन्छ? अरू अरू हामीलाई नभन्नु होला, तर साहित्यिक कुराहरू सम्बद्धता कहाँ छ यहाँको?
मेरो साहित्यिक सम्बद्धता साङ्गठनिक रूपमा पहिले हेर्दाखेरि म चाहिँ पाणिनी साहित्यिक प्रतिष्ठान अर्घाखाँचीबाटै सुरु गरेको हुँ। त्यसपछि लुम्बिनी वाङ्मय प्रतिष्ठानको संस्थापक सदस्य, अनि अहिले तिलोत्तमा साहित्य कला सङ्गीत प्रतिष्ठानमा पनि म आबद्ध छु।
हजुर,
त्यसको सदस्य, कार्य समितिको सदस्यमा रहेर मैले काम गरिरहेको छु।
होराइजनभित्र पनि केही संस्था छ?
होराइजनभित्र हामीले एउटा चाहिँ होराइजन साहित्यिक क्लब भनेर गठन गरेका छौँ।
हजुर,
त्यसमा विद्यार्थीहरूलाई यसो कविता लेख्न सिकाउने यस्तै काम चाहिँ गरिरहेको छु। त्यसमा चाहिँ
साहित्यिक क्षेत्रमा अब यहाँ आफैले अब लामो समयदेखि काम गरेको आधारमा केही भोग्नुभयो होला, केही अरूका देख्नुभयो, अनुभूत गर्नुभयो, झाँगेका विकृति विसङ्गत पक्ष औँलाउनु पर्दा के के देखिन्छन्?
साहित्यमा विसङ्गत पक्ष भनेको एउटा साहित्यकारहरू एकदमै स्वतन्त्र हुनुपर्थ्यो, त्यो रहेन।
हजुर,
साहित्यकारहरूले पनि कुनै दलको पक्षपोषण गरेर लेखेको पाइयो। अनि लेख्दा हुन त लेखन शैली आफ्नो विचार हो, आफ्नो सोच हो। साहित्यले बोल्नुपर्ने युगबोध हो, समाजको ऐना हो साहित्य, वास्तवमा समाजलाई देखाउनु पर्ने हो। तर त्यतापट्टि नगएर हामी अलिक फरक बाटोमा हिँडिरहेका छौँ कि एउटाले अर्कालाई होच्याउने प्रवृत्ति पनि बढेको देखिन्छ। यसो पत्रपत्रिकामा हेऱ्यो अनि यो चाहिँ अहिले सामाजिक सञ्जालमा हेऱ्यो, एउटाले लेख्यो यो यस्तो दरिद्र मानसिकता हो भनेर अर्काले टिप्पणी गरिदिन्छ। अनि त्यो गर्दाखेरि कता कता यो एउटा साहित्यकारले अर्को साहित्यकारलाई होच्याउने काम पो गरेछ कि, साहित्यमा रहेका त्रुटिहरू विकृतिहरूलाई हटाउन भन्दा पनि साहित्यकारहरूले आफैले विकृति ल्याएको हो कि जस्तो चाहिँ मलाई लागिरहेको छ।
जस्तो लेखन प्रकाशन र गतिविधि चाहिँ बढिरहेका छन्, त्यससँगै केही न केही खराब पक्ष पनि आए, त्यसमा चाहिँ हजुर
बढिरहेको छन्, खराब पक्ष पनि आएका छन्। सङ्ख्यात्मक रूपमा आए तर गुणात्मक रूपमा आउनुपर्ने जति हो त्यो आएन। किनकि जहाँ स्वतन्त्रता हुन्न, स्वतन्त्र भएर लेखिन्न, त्यहाँ चाहिँ खास खास गहिराई आउन्न,
खास गहिराईको चिन्तनशील कुराहरू आउँदैनन्, सतही कुरा बढी आउँछन् हो, अथवा तत्काल स्वार्थ पूर्ति हुने गरी मात्रै आउँछन्।
हो हुने गरी मात्रै आउँछ।
तपाईँको जीवनमा अब पिताजीदेखि लिएर अब अध्ययन अध्यापन अथवा जीवनका यी होइन आयामहरू उतार चढावमा खास अग्रज व्यक्तित्वहरू कसको प्रभाव पर्यो र केही कृतिहरू पनि तपाईँले पढेका उल्लेखनीय छन्, विशेष प्रभाव पर्ने?
विशेष प्रभाव पार्ने कृतिहरूमध्ये मेरो एउटा त रामायण नै भयो, भानुभक्तको रामायण, अनि अर्को तरुण तपसी, लेखनाथ पौडेलको तरुण तपसी मैले हेर्ने मौका पाएँ, त्यसले पनि मलाई प्रशस्त प्रभाव पार्यो। अनि माधव घिमिरेको गौरी, यी कृतिहरूले मलाई बढी चाहिँ प्रभाव पारे। म त्यसैभित्र त्यसैको सिरोफेरोमा रहेँ, म अगाडि बढेको छु।
अर्को एउटा कविता के गर्ने?
म जन्मेको धरती दुरु दुरु रुँदै भन्छ अहिले, बताऊ दुखीको बदन सिलो बन्छ कहिले, दया माया भाग्यो विनय पनि लाग्यो तलतिर, कहाँ होला अहिले वन युवक खोजी सबतिर, कहाँ होला अहिले वन युवक खोजी सबतिर, हुने खाने मात्रै डलमल गरेछन् महलमा, हुँदा खाने यस्तै अलमल परेछन् झुपडीमा, दिए नाराजसले गरिब हितमा त्यो समयमा, कठै बिर्से सारा जब जब पसे त्यो महलमा, कठै बिर्से सारा जब जब पसे त्यो महलमा। बढ्यो भ्रष्टाचारी अबुझ असतीको बिगबिगी, विभेदी अन्यायी मुढ र कपटीको जगजगी, सदाचारी न्यायी सुजन मनमा छटपटी भयो, कतिन्जेल बस्ने हो सबतिर निराशा हुन गयो, कतिन्जेल बस्ने हो सबतिर निराशा हुन गयो। ऐ आओ आओ नवयुवक धाओ जगतमा, हटाओ अन्याय ऐत कर त्यो चाल चलन, भई एकै दिक्का मजबुत बनी वज्र सरी भई, उठिए तन्नेरी सब विकृतिको अन्त्य गरै, उठिए तन्नेरी सब विकृतिको अन्त्य गरै।
कवितालाई दुई पाना मान्यो भने अगाडिको पानामा निराशा, त्यसपछि चाहिँ लाग्नु पर्यो है भनेर यहाँले आह्वान गर्नु फेरि, होइन? अब हजुर, अब अरूको जीवनको बारेमा लेख्ने, जीवन जगतको बारेमा पनि होइन चिन्तन मनन गर्ने कवि तपाईँले जीवनको परिभाषाको बारेमा केही मौलिक विचार छ तपाईँको?
युवाहरूलाई
जीवन के हो,
जीवन भनेको सुख दुःखको यात्रा नै हो,
होइन? त्यही नै हो।
पहिले त्यही नै हो।
हजुर, साहित्य चाहिँ के हो?
साहित्यलाई खास हेर्ने भने त मनको आवाज नै हो, हरेक व्यक्तिको मनको आवाज, तर त्यसले समाज सुधारतिर लाग्नुपर्छ भन्ने मेरो चाहना।
तपाईँले लेखिरहेको मूल विधा कवितालाई चाहिँ यहाँले कसरी अर्थ हुन्छ?
कविता लयात्मक रचना हो, कवितामा लय हुनुपर्छ, लय नभएको कविता खासै हुन्न जस्तो लाग्छ। तर कविताले युगबोध गर्नुपर्छ, युग बोलोस् कविताले भन्ने,
अब यहाँले अघि पनि भन्नु, अब समाजको दर्पणको रूपमा हामीले धेरै भन्छौँ, त्यति दर्पण हो कि अरू पनि त्यसको चाहिँ खास भनौँ न नयाँ जीवन देखाउने दिशानिर्देश गर्ने कुरा हुनुपर्छ कि पर्दैन?
चेतना आउनुपर्छ, चेतनामूलक हुनुपर्छ।
हजुर
र मैले निराशावादी लेखेँ भने निराशा मात्रै कवितामा हुनुहुन्न, आशा हुनुपर्छ।
हजुर। अब हामी कार्यक्रमको अन्ततिर छौँ, होइन? तपाईँले अघि भन्नुभयो 17 वर्षको उमेरमा मैले पिताजीलाई गुमाएँ, घरको अभिभारा, त्यो समय तत्कालीन होइन सङ्घर्षको समय त्यो पनि भयो। अरू पनि तपाईँले जीवनमा अत्यन्तै सङ्घर्षका क्षणहरू भोग्नुभयो होला र काम गर्दै जाँदाखेरि सफलताहरू प्राप्त पनि भयो होलान्। त्यो दुईटै कुरा, हर्षदको क्षण र सङ्घर्षको क्षण सम्झनु पर्दा के छ?
सङ्घर्षको क्षण सम्झिन पर्दा अब त्यो आर्थिक सङ्घर्ष मेरो चाहिँ प्रशस्तै रह्यो। आर्थिक र शारीरिक रूपमा पनि म अलिकति एलर्जीले म पीडित थिएँ पहिले। गुल्मी जिल्लाको वामिटक्सारमा पुग्नुपर्ने, पढाउने क्रममा म गुल्मीबाट सुरु गर्ने 13 13.5 वर्ष मैले गुल्मीमा पढाएँ। अनि घर अर्घाँची उहाँ गएर बसेर पढाउँदा अलिकति समस्या नै भोग्दै गएँ। पछि अर्घाँची आइसकेपछि पनि अर्घाँचीमा पनि मैले आर्थिक सङ्कट बेहोर्नु पर्यो। मेरो अरू सामाजिक कुरा त त्यस्तै हुन्, अब चाहिँ भनिरहेको छ, आर्थिक सङ्कट बेहोर्दै म आएको अगाडि।
अहिले खुसी उमङ्गको क्षण आयो कि आएन जीवनमा?
उमङ्गको क्षण पनि आयो। उमङ्ग जस्तै आफूले गरेका कामहरू केही सफल हुँदै जाँदा उमङ्ग आउँदो रहेछ। र मैले सन्तानले सुख दिएको, मलाई सबभन्दा सुखको कुरा भनेको कान्छी छोरीले जब गत वर्ष लोकसेवा आयोगमा 6वटा स्थानमा अधिकृत स्तरको परीक्षा दिएको, 6 स्थानमा उसले सफलता प्राप्त गरिन्।
सन्तानले पनि सुख दिएको हुन सक्छन्, होइन? संसार जगतमा राम्रो प्रसिद्धि हामीले सुनेका थियौँ, उहाँको शुभ नाम पनि भनिदिनु, कहाँ काम गर्दै हुनुहुन्छ अहिले?
प्रसिद्धि सुने उनी शुभेच्छा मरासिनी, उनले लोकसेवा आयोगका सब 6वटै परीक्षामा उनले उत्तीर्ण गरेकी थिइन्। अहिले नेपाल राष्ट्र ब्याङ्क केन्द्रीय कार्यालयमा कार्यरत छन्। उनको त्यो सफलता र ठुली छोरीले कालिकामा उनले चाहिँ +2 अध्ययन गरिन्। +2 अध्ययन गर्दाखेरि उनले जिल्लाबाट त्यतिखेर सामुदायिक विद्यालयमा जिल्ला प्रथम हुन सफल भइन्। त्यसले पनि एक किसिमको उमङ्ग आयो र सन्तान सुख नै सबभन्दा ठुलो सुख रहेछ भन्ने कुरा त्यहाँनिरबाट मलाई।
हजुर, अब यति बेला यो प्रसङ्ग चलिरहँदा एउटा कुनै सिर्जना अब तपाईँलाई मनपर्ने अब हामी अन्तिमतिर छौँ।
यो मैले म त्यागी भन्ने एउटा चाहिँ स्रग्धरा छन्दमा लेखेको छु।
स्रग्धरा 21 अक्षरको।
स्रग्धरा छन्दमा 21 अक्षर।
हजुर।
म त्यही सुनाउँछु अहिले। यसमा म कति त्यागी हुँ त भन्ने कुरा। त्यागी हुँ स्वार्थ त्यागी, सुख शयल तथा ऐसा राम त्यागी, त्यागी मेरा अनेकौं विषय र सपना दम्भ दुर्भाव त्यागी, न्यानो माया प्रियाको गरजमा अथवा सान सम्पत्ति त्यागे, सामन्तीका विरोधी जनमत बटुली क्रान्तिको पक्ष लागे, सामन्तीका विरोधी जनमत बटुली क्रान्तिको पक्ष लागे, अत्याचारी कुकर्मी जडमती जनमा देखिने जातिभेद, अन्यायी त्यो अधर्मी गरिब अमिरमा देखिने वर्गभेद, तोडी फाली हटाई जगभर समता ल्याउँछौ भन्न थाले, आशाको बीज रोपे सब जनमनमा चेतना छर्न थाले, आशाको बीज रोपे सब जनमनमा चेतना छर्न थाले, गाउँ बस्ती कुनामा गरिबसित बसी रात मैले बिताए, आटो रोटी मकाई सब घर घरमा जो मिल्यो सो बुकाए, आशावादी बनाए अब सुदिन फिरे पाउने छौ स्वतन्त्र, ओर्ले नारा लगाई गणन जनता पल्टियो राजतन्त्र, ओर्ले नारा लगाई गणन जनता पल्टियो राजतन्त्र, आयो नौलो व्यवस्था सदनतिर छिरे लक्ष्य आफ्नो समाए, माया पाए सबैको स्वजन र धनले घेरिए लौ रमाए, राम्रा त्यागे राम्रा जनतिर दगुरी भाव सद्भाव त्यागे, ठेक्का पट्टा मिलाए कमिसन असुरे त्यो सदाचार त्यागे, ठेक्का पट्टा मिलाए कमिसन असुरे त्यो सदाचार त्यागे, माया त्यागे सबै ती गरिब दलितको मान सम्मान त्यागे, झुप्राको मोह त्यागे महलतिर पुगे एकता भाव त्यागे, आफ्नो सर्वस्व सुम्पी तन र मन दिने शक्ति सङ्घर्ष त्यागे, खोला पारी म लागे जब बगर कटे हातको दण्ड त्यागे, खोला पारी म लागे जब बगर कटे हातको दण्ड त्यागे।
खोला तर्यो लौरो बिर्स्यो, यो कविता चाहिँ व्यङ्ग्यात्मक रहेछ हैन?
लौरो बिर्स्यो। हजुर।
हजुर। अन्त्यमा यति बेला कार्यक्रम शब्द शिविरका हाम्रा दर्शक श्रोताहरू र स्वदेश विदेशमा रहनुहुने तपाईँका शुभेच्छुक हैन आफन्तजन उहाँहरूप्रति यस अवसरमा केही सुझाव, सल्लाह, सन्देश छ?
यो नेपालको परिस्थिति अहिलेको यस्तै छ। वास्तवमा आफ्नो देशको माया नत्यागौँ, सबै देशमै बस्ने वातावरण बनाऊँ, यही नै मेरो सबैप्रति दिने एउटा आग्रह हो। यहाँ आएर आजको यो शब्द शिविरमा जुन मौका दिनुभयो छवि सरलाई,
ज्ञान सञ्चार गर्ने हैन, चिन्तन भएको एउटा कुनै श्लोक तपाईँलाई सम्झना भयो, किनभने तपाईँ संस्कृत विद्यार्थी पनि हुनुहुन्छ, यो उपयोगी हुनसक्छ। कुनै दुई श्लोक छ कि त्यो गरौँ। अब विद्यार्थीको चाहिँ जुन पञ्चलक्षण छ नि त्यो चाहिँ त्यो गरौँ।
हजुर, विद्यार्थीको 5 लक्षण के के हुन् भन्ने कुरामा काकचेष्टा बको ध्यानम स्वान निद्रा तथैव च अल्पहारी गृहत्यागी विद्यार्थी पञ्चलक्षणम। यहाँ भन्दा विद्यार्थीले यो विद्यार्थीलाई भन्दा यो अल्पहारी भनेर थोरै खाने बनाउनु हो सर, घरै त्यागेर हिँड्नुपर्ने हो कि भन्ने कुरा पनि विद्यार्थीले गरे। त्यो कुरामा म के सुझाव दिन्छु भने घर त्याग्ने होइन, घरको व्यवहार त्याग्ने हो। व्यवहार विद्या पढुन्जेल चाहिँ व्यवहारभित्र नपरेको राम्रो, गन्जागोलमा नफसेको राम्रो।
गन्जा गोलमा नफस, जीवनमा घाटा हुन सक्छ,
खास गरी अहिलेको परिस्थितिमा लभ गर्ने काम त्यो चाहिँ पढुन्जेल नहोस्, नअल्झिने काम नहोस् एउटा त्यो।
वासनात्मक प्रेममा अल्झिने।
र अल्पाहारी भनेको खानालाई निश्चित र एउटा पौष्टिक आहारभित्र रहनका लागि भनिएको। अहिलेको विकृति हेर्दा वास्तवमा हाम्रो बजारमा जङ्क फुडले निकै बजार लिएको छ। जङ्क फुडले गर्दा विद्यार्थीको दिमाग पनि बिग्रिरहेको छ। यस आराम खोज्छ, पढाइतिर ध्यान कम हुन्छ।
अब टन्न खाइदियो भने शरीरले आराम खोज्छ होइन, पढाइतिर ध्यान कम हुन्छ।
त्यसले गर्दा यी बाहिरी वस्तुहरू प्रयोग नगरौँ भन्ने किसिमको
आत्मसंयम भएर ज्ञान आर्जन गर्नुपर्छ भन्ने त्यो चाहिँ सन्देशमा छ।
ज्ञान आर्जन गर्नुपर्छ। हो,
हुन्छ, तपाईँ हाम्रो निम्तोलाई स्वीकार गरेर यहाँसम्म आएर आफ्नो जीवनका केही उकाली ओह्रालीका केही अंशहरू, सार्थक सिर्जनाहरू र महत्त्वपूर्ण विचारहरू यहाँ प्रस्तुत गरिदिनु भएको छ। यसप्रति म हार्दिक आभार व्यक्त गर्दछु। यहाँको शास्त्रीय छन्दको कविता सङ्ग्रह छिट्टै आओस् र त्यसपछि पनि यहाँका अरू रचनाहरूको सङ्गालोहरू बजारमा आइरहन्। हार्दिक शुभकामना।
हस्, ल मेरो पनि यहाँले जुन समय दिनुभयो त्यसको लागि हार्दिक आभार व्यक्त गर्दै म सबैसँग बिदा हुन्छु। नमस्कार।
दर्शकवृन्द, आज कवि साहित्यकार मोहन मरासीसँग संवाद गर्दा गर्दै र उहाँका सृजनाहरू सुन्दा सुन्दै कार्यक्रमको समय सकिएको छ। अर्को श्रृङ्खलामा पुनः भेटघाट हुने प्रयासमा आजको शब्द शिविरबाट म पनि बिदा हुन्छु। नमस्कार।